ल, अब म तपाईहरुलाई ट्रान्सपोज अफ अ म्याट्रिक्सको बारेमा कुराकानी गर्नेछ, जुन चाहिँ यहाँनिर तपाईको क्वेसन नम्बर 10 मा हेर्न सक्नुहुन्छ है त। यो एक्सर्साइजवाला रहेको छ। Don't be worry, पहिला म तपाईलाई इक्जाम्पलको बारेमा बुझाइदिन्छु, त्यसपछि म यो क्वेसन सोल्युसन गर्नेवाला छु है। ल, सबभन्दा पहिला चाहिँ ट्रान्सपोज अफ अ म्याट्रिक्सको तपाईहरुलाई डेफिनेसन देखाइदिन्छु, सिकाइदिन्छु भनेको तपाईलाई के थाहा, थ्योरीमा सोध्यो भने लेख्नु सक्नुहुन्छ नि त। ल, पहिला डेफिनेसन लेखौँ है। डेफिनेसन, ल, a matrix obtained, simple छ, रोलाई कोलम, कोलमलाई रोमा चेन्जेस गर्यो भने भ्याइयो के, त्यो भनेको ट्रान्सपोज म्याट्रिक्स हो है। Obtained by interchanging के त भन्दाखेरि rows and COLUMNS columns of given matrix is called के त भन्दाखेरि ट्रान्सपोज अफ ए म्याट्रिक्स। यसलाई चाहिँ नोटेसन म इक्जाम्पल पनि बुझाइदिन्छु है। It is denoted by के त भन्दाखेरि ए को पावरमा टी अर ए को सिम्पल यसरी ड्यास हुन्छ है त। यो भयो तपाईको डेफिनेसन पार्ट। अब एउटा इक्जाम्पल बुझाइदिन्छु है। ल, let us consider तपाईहरुको एफ ए इक्वल्स टु, मैले बुककै इक्जाम्पल दिन लागेको है। ल, 5 3 -2 छ, 2 0 -5 छ। यो कति बाई कतिको म्याट्रिक्स छ? दुईटा रो तीनवटा कोलमको छ। यसलाई ट्रान्सपोज अफ अ म्याट्रिसेसमा चेन्जेस गर्दाखेरि नोटेसन भनेको ए को पावरमा टी, कि त तपाईहरुको ए को ड्यास पनि लेख्न सक्नुहुन्छ, it's your choice है। ल, रो कतिवटा छ अरे? दुईटा रो छ। अब त्यो रो भनेको त्यो चाहिँ अब कोलममा आउने भयो, रो चाहिँ कोलममा, कोलम चाहिँ रोमा जाने भयो है। ल, दुईटा रो भनेको दुई, यो ए भन्ने गिभन म्याट्रिसेसमा दुईटा रो छ, यो चाहिँ तपाईको रो होइन त। यसलाई ट्रान्सपोज गर्दाखेरि त्यो दुईटा रो भनेको दुईटा कोलम हुनेवाला छ। यो चाहिँ तपाईहरुको कति बाई 3 बाई 2 को म्याट्रिसेस हुनेवाला छ। That's means कि हाम्रो ट्रान्सपोज म्याट्रिसेस नै 3 बाई 2 को रहेको छ। भन्नुको अर्थ यो चाहिँ तपाईको कोलम रोमा गयो, यो पनि कोलम रोमा गयो, यो पनि कोलम रोमा चेन्जेस भयो। रोलाई कोलम, कोलमलाई रोमा चेन्जेस गर्नेलाई नै तपाईको के भन्ने रे? ट्रान्सपोज अफ अ म्याट्रिसेस भन्ने है। ल, यो चाहिँ तपाईहरुको डेफिनेसन भयो, इक्जाम्पल पनि भयो। अब प्रोपर्टिजहरू पनि तपाईले भनिदिने वाला छु, केही प्रोपर्टिजहरू रहेको छ नि त। ल, यहाँ चाहिँ प्रोपर्टिज अफ ट्रान्सपोज, ल, ट्रान्सपोज म्याट्रिसेसको प्रोपर्टिजहरूको बारेमा कुराकानी गर्दैछु है। ल, मान तपाईहरुको ए र बी भन्ने दुईटा चाहिँ बी टू म्याट्रिसेस, दुईटा चाहिँ तपाईहरुको ए र बी भन्ने दुईटा म्याट्रिसेस छ, जसको चाहिँ which have sizes, size for which indicate sum and तपाईहरुको प्रोडक्ट are multiply र तपाईहरुको एडिसन भन्न खोजेको हो, जुन चाहिँ डिफाइन्ड। ल, अब प्रोपर्टिजहरू के कस्तो छ त? फर्स्ट वान प्रोपर्टिज, ए को ट्रान्सपोजको होलको ट्रान्सपोज गर्नुभयो भने गिभन म्याट्रिसेस नै आउनेवाला छ। ए को ट्रान्सपोजको होलको ट्रान्सपोज गर्नुभयो भने गिभन म्याट्रिसेस आउनेवाला छ। सेकेन्ड वान पोइन्टले के भन्छ? प्रोपर्टिज भनौँ न, ए प्लस बी को होलको ट्रान्सपोज गर्नुभयो भने ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज हुन्छ। यो दुईटा चाहिँ इक्वल हुन्छ, क्वेसनले पनि इक्वल हुन्छ है। सो that भनेको अर्थ इक्वल हुन्छ है, प्रुफ गर भनेको त। That's means कि यो हाम्रो चाहिँ ट्रान्सपोजको प्रोपर्टिज रहेछ है भन्ने कुराकानी थाहा पाउनु पर्यो है। ल, थर्ड वान प्रोपर्टिजले के भन्छ भन्दाखेरि एउटा के भने स्केलर कन्स्टेन्ट भनौँ न, मल्टिप्लाई गर्यो भने र त्यसको होलको ट्रान्सपोज गर्यो भने के इन्टु ए को ट्रान्सपोज हुनेवाला छ। वेयर मैले यहाँनिर लेख्दैछु के भनेको स्केलर हो है भनेर मैले नोटेसन गरेँ, लेखेँ है। चौथो नम्बरमा भनेको के त, ए र बी को मल्टिप्लाई गरिसकेपछि त्यसको ट्रान्सपोज गर्नुभयो भने बी को ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज गर्दाखेरि दुइटै बराबर आउँछ भनेको छ है। यो चाहिँ हाम्रो चारवटा प्रोपर्टिज रहेको छ। तपाईहरुले यो चारवटा प्रोपर्टी चाहिँ कण्ठ पार्नु होला। के थाहा तपाईहरुको मल्टिपल चोइस क्वेसन जो चाहिँ एमसिक्यूमा पनि सोध्न सक्छ है, सो that तपाईहरुले चाहिँ कण्ठ पार्नु पर्ने हुन्छ। ल अब यहाँ केही नोटहरू पनि रहेको छ, यसको बारेमा पनि तपाईहरुलाई चाहिँ भनिदिनेवाला छु है। फर्स्ट वानमा for any square matrix जुन चाहिँ ए भनेर म्याट्रिसेस दियो, ए प्लस ए को ट्रान्सपोज यो चाहिँ तपाईहरुको सिमेट्रिक म्याट्रिक्स, यो चाहिँ सिमेट्रिक म्याट्रिक्स हो, यो भनेको सिमेट्रिक म्याट्रिक्स हो। एन्ड ए माइनस ए को ट्रान्सपोज भनेको चाहिँ स्क्यू सिमेट्रिक म्याट्रिक्स हो है भनेको छ। ल भयो, बुझ्नुहुन्छ। यदि तपाईहरुको ए भने स्क्वायर म्याट्रिक्स छ भने ए प्लस ए को ट्रान्सपोज भनेको सिमेट्रिक म्याट्रिक्स, ए माइनस ए को ट्रान्सपोज भनेको स्क्यू सिमेट्रिक हो है भन्ने चाहिँ तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ है। ल क्वेसनमा पनि बङ्गैटिङ्गै सोध्छ है। क्वेसनमा चाहिँ के सोध्न सक्छ भन्दाखेरि ए भने म्याट्रिसेस यो दिएको छ अनि फाइन्ड तपाईहरुको सिमेट्रिक म्याट्रिसेस भनिदिन्छ। सिमेट्रिक म्याट्रिसेस भनेको त थाहा छ त, ए प्लस ए को ट्रान्सपोज चाहिँ फाइन्ड आउट गर्नु पर्यो। ए भने गिभन म्याट्रिसेस यो छ, ए को ट्रान्सपोज भन्नुको अर्थ एलाई चाहिँ ट्रान्सपोज गर्नु पर्यो। ए को ट्रान्सपोज गर्दाखेरि रोलाई कोलम, कोलमलाई रोमा चेन्जेस गर्नु पर्यो। That's means को यो रो हो कि होइन, रो छ भने कोलममा चेन्जेस गर्नु पर्यो। यो चाहिँ 2 र 5 चाहिँ रो छ भने यसरी चेन्जेस गर्नु पर्यो भनेको हो, अरू केही पनि होइन। अनि बल्ल यहाँनिर तपाईँले एड गरेपछि कुराकानी सिमेट्रिक म्याट्रिसेसको आउँछ भनेको है। ल यो चाहिँ फर्स्ट वान प्रोपर्टिज भयो। फेरि पनि अर्को सेकेन्ड वान प्रोपर्टिजमा जाऊँ न त है। ल सेकेन्ड वान प्रोपर्टिज यतैतिर लेख्दैछु म चाहिँ। सेकेन्ड वान प्रोपर्टिजले के भनेको छ भन्दाखेरि every square matrix A can be unique, unique हुनु पर्यो रे, uniquely expressed as the sum of a symmetric matrix and a skew symmetric matrix as A equals to 1 by 2, फेरि ब्राकेटमा A plus A को टुप्पोमा टी ट्रान्सपोज गर्नु पर्यो है। फेरि 1 बाई 2 भन्नुको अर्थ यहाँ चाहिँ 2 को डिभाइडेडमा हो कि क्या हो भने चाहिँ सोच्नुहुन्छ, त्यस्तो चाहिँ होइन है, 1 डिनोमिनेटरमा 2 है। तर रोक्नुहोस्, म तपाईँलाई चाहिँ फुल्ली फेरि राम्रोसँग लेखिदिनेछु है यतातिर। 1 डिभाइडेड बाई 2 भयो, ए प्लस ए को ट्रान्सपोज भयो है, फेरि पनि 1 डिभाइडेड बाई 2 भयो, ए माइनस ए को ट्रान्सपोज भयो। यो भनेको तपाईहरुको के रहेको छ त भन्दाखेरि यहाँनिर हेर्नु त, स्क्वायर म्याट्रिक्स ए दिएको बेलामा जुन चाहिँ uniquely express as the sum of symmetric matrix and skew symmetric matrices भन्यो भने यो एक्सप्रेसन तपाईहरुले युज गर्नुपर्ने हुन्छ। ल यो मैले भर्खरै यो ब्लु पेनले गोलो के अरे अन्डरलाइन गरेको छु नि, यो क्वेसन नम्बर तपाईहरुको I think 10 नम्बरमा होला कि क्या, I think एक्सर्साइजको भनेको है, मैले चाहिँ एक्सर्साइजको क्वेसन नम्बर, ए, क्वेसन नम्बर 10 होइन कि 12 मा रहेछ, सरी 10 त यही रहेछ त, क्वेसन नम्बर 12 मा काम लाग्छ है, मैले अन्डरलाइन गरेको होला। Don't be worry, हामीले 12 को क्वेसन सल्भ गर्दाखेरि तपाईँहरूलाई सिकाइदिन्छु।
फुल्ली डिटेलमा एक्सप्लेनेसन पनि गरिदिन्छु त्यतिखेर, तपाईँलाई चाहिँ अहिले चाहिँ चिन्ता नगर्नु होला है। ल, यो चाहिँ तपाईँको प्रोपर्टिजहरू रहेको छ, त्यो चाहिँ प्रोपर्टिजहरू कण्ठ चाहिँ पार्नु होला है। ल, त्यसो हो भने अब हामी चाहिँ एक्सर्साइजको क्वेसनतर्फ लागौँ न त। यो वाला क्वेसन है। ल, मैले चाहिँ सल्भ गर्न थालेँ है। म चाहिँ गिभन भनेर लेखौँ त पहिला। गिभन भनेर मैले लेखेँ, जुन चाहिँ ए भनेर म्याट्रिसेसहरू दिएको छ 1 2 2 5 भनेर, बी भनेर पनि म्याट्रिसेसहरू दिएको छ 5 -2 -2 1 भनेर दिएको छ। अब we know, अब हामीले चाहिँ we know साटोमा टु सो भनिदिउँ न। टु सो के त, ए प्लस बीको पहिला ए प्लस बी निकाले, त्यसपछि ट्रान्सपोज गर्ने इक्वल्स टु ए को ट्रान्सपोज प्लस बीको ट्रान्सपोज गर्नु पर्यो है। ल, त्यसो हो भने पहिला एलएचएस गरेँ, एलएचएस गरौँ भनेपछि ए प्लस बी पहिला निकाल्थेँ, त्यसपछि ट्रान्सपोज गरौँला है। ल, ए को म्याट्रिसेस लेखौँ 1 2 2 5 भनेर, प्लस बीको म्याट्रिसेस 5 -2 -2 र 1 भनेर लेखेँ। त्यसपछि चाहिँ ए को अब एड गरौँ है, 1मा 5 जोड्नु पर्यो, 2मा प्लस यतातिर -2 गर्नु पर्यो, 2 प्लस यतातिर माइनस गर्नु पर्यो, 5मा 1 जोड्नु पर्यो, भयो। यतातिर गर्दाखेरि 6 भयो, 0 भयो, 0 भयो, यो चाहिँ 6 भयो। अब यसको ट्रान्सपोज गर्नु पर्यो, that's means कि ए प्लस बीको चाहिँ भ्यालु चाहिँ कति आयो त भन्दाखेरि 6 0 0 6 आयो। अब हामीलाई क्वेसनलाई के भनेको छ, ए को ट्रान्सपोज भनेको छ, भन्नुको अर्थ ए प्लस बीको ट्रान्सपोज भनेको छ। That's means कि तपाईँहरूको 6 0 0 6 भन्नुको अर्थ कुराकानी एउटै आउने भयो। मैले चाहिँ हो यो दुईटालाई मैले यसरी लेखेको छु, यो दुईटालाई चाहिँ यसरी लेखेको छु, कुराकानी एउटै आउने भयो भनौँ न। ट्रान्सपोज र सम गर्दाखेरि तपाईँलाई यसमा केही पनि चेन्जेस चाहिँ भएन भनौँ है। ल, त्यही पनि कन्फ्युजन हुनुहुन्छ कि भनेर मैले चाहिँ यतातिर मैले गरिदिइहालेँ ट्रान्सपोज र तपाईँहरूको चाहिँ ए प्लस बीमा कन्फ्युजन नहोस् भनेर है। ल, यसरी हामीले ट्रान्सपोज गऱ्यौँ, यो एलएचएसको पार्ट भयो है। अब आरएचएसको पार्टमा जाऊँ न त। आरएचएसको पार्टमा जाऊँ, जुन चाहिँ ए को ट्रान्सपोज छ त्यसपछि बीको ट्रान्सपोज, त्यो दुइटालाई एड गर्ने। ए को ट्रान्सपोज भनेपछि रोलाई कोलम, कोलमलाई रोमा चेन्जेस गर्ने, ए को ट्रान्सपोज भयो। That's means कि 1 र 2लाई चाहिँ मैले यसरी कोलममा लेखेको छु, 2 र 5लाई चाहिँ मैले कोलममा लेखेको छु, बुझ्नुभयो? बीलाई पनि सेम एज it is त्यसरी नै गर्ने हो है। ल, भन्नुको अर्थ चाहिँ बीमा चाहिँ केही पनि चेन्जेस भएन भनौँ है। बीमा चाहिँ तपाईँहरूको केही पनि चेन्जेस देखिएन तपाईँहरूले यसो हेर्नुहुन्छ भने है। ल, त्यसो हो भने 1मा 5 जोड्नु पर्यो, 2मा -2 जोड्नु पर्यो, फेरि 2मा चाहिँ -2 जोड्नु पर्यो, 5मा 1 एड गर्नु पर्यो। That's means कि यो चाहिँ तपाईँहरूको चाहिँ कति भयो त भन्दाखेरि 6 भयो। यो भनेको 0, यो पनि 0, यो पनि 6। That's means कि ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज भन्नुको अर्थ तपाईँहरूको 6 0 0 6 भयो। This hence के थाहा पायो त भन्दाखेरि ए प्लस बी को ट्रान्सपोज इक्वल्स टु ए को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज हाम्रो के भयो त इक्वल रहेको छ। प्रुफ हेर्नु त, यो एन्सर र यो एन्सर एउटै आयो कि आएन? हेर्नु त, एउटै आयो नि है। कस्तो सजिलो है, सजिलो नै छ हजुर। ट्रान्सपोज भनेपछि यसरी हामीले गर्नुपर्छ है। ल, यो चाहिँ क्वेसन नम्बर 10 को भयो। अब नेक्स्ट वान भिडियोमा क्वेसन नम्बर 11 को बारेमा कुराकानी गर्नु छ। So see you in the next one video है त गाइस।